बागमती ढल सुधार आयोजनाले यतिखेर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10, 31 र त्यसै गरी अन्य भागहरूमा रहेको र वडा नम्बर 11 मा रहेका बागमती तटका यी सुन्दर धार्मिक स्थलहरूमा यतिखेर विभिन्न किसिमले भत्काउनको लागि पहल गरिरहेको बुझिएको छ। दर्शकवृन्द, हामी तपाईलाई यो देखाइरहेका छौँ सत्यसाई केन्द्र, जो यो सत्यसाई केन्द्रलाई पनि यही माघ 21 गतेभित्र भत्काइसक्नको लागि काठमाडौँमा यतिखेर यो हलचल ल्याउने काम सहरी विकास मन्त्री रामकुमारी झाँक्रीबाट भइरहेको बुझिएको छ। धार्मिक यो पवित्र स्थललाई भत्काएर कसका लागि रजाई गर्ने मन्त्री झाँक्रीको इच्छा हो भन्ने कुरा पनि यतिखेर प्रश्न उठेको छ। दर्शकवृन्द, यहाँले देखिराख्नु भएको छ नागको मन्दिर रहेको पनि छ यो भागमा। यो अत्यन्त पावन भूमिमा यहाँ भगवान गौतम बुद्ध शान्तिका प्रतीकको मूर्ति समेत रहेको छ। यो पवित्र स्थललाई भत्काउनको लागि यतिखेर यहाँ बागमती सुधार आयोजना अर्थात् बागमती सभ्यता आयोजनाले निर्देशन दिएको छ। 21 गतेभित्र भत्काइसक्नको लागि निर्देशन दिएको छ। सत्य साई केन्द्र नेपालको यो भवन बागमतीको अत्यन्त सुन्दर छ। यहाँले पार्कमा देखिसक्नु भएको छ। यो भित्रको भाग पनि हो। जनताका सुविधाका लागि निशुल्क रूपमा यो घुम्ती स्वास्थ्य सम्बन्धी रहेको एम्बुलेन्स सञ्चालन गरिएको सत्य साई केन्द्र नेपालको यो स्थललाई पनि खाली गर्नको लागि विशेष पहल भइरहेको बागमती ढल सुधार आयोजनाले जनाएको छ। मानव सेवा नै सबभन्दा महत्त्वपूर्ण सेवा हो भन्दै सत्य साई केन्द्रले सञ्चालन गरिएको यो केन्द्रमाथि वर्तमान सरकारका सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको कुदृष्टि लागेको समेत बताइएको छ। दर्शकवृन्द, यसै गरी बागमती क्षेत्रमा रहेको अर्को क्षेत्र रहेको छ ओम शान्ति केन्द्रको पनि यो भवन पनि भत्काइँदैछ।
यसको विशेषता चाहिँ के छ, यहाँ चाहिँ जे जुनसुकै बाबा पनि बस्न पाउने बुझ्नु भएन सबै।
सुन्दर ढङ्गले निर्माण गरिएको यो पार्कसँगैको यो शान्तिको ओम शान्ति केन्द्रको यो केन्द्रलाई पनि भत्काउनको लागि सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले आवश्यक निर्देशन दिएको बुझिएको छ।
यस्तो राम्रो यहाँ बसेर फोटो खिचिदियो
किन धार्मिक क्षेत्र मात्रमा यतिखेर माधव कुमार नेपालले नेतृत्व गरिएको नेकपा यसको गिद्धे दृष्टि लागिरहेको छ भन्ने पनि
चट्ट बस्नु भएको यस्तै।
पुरै चाहिँ 60 वर्षमा
प्रश्न उब्जिएको छ।
कसको यो
उहाँ चाहिँ यो
को यो
कोही गुरु हो नि त बाबा, कोही हो मूल बाबा
गुरु
कुटी सहितको अत्यन्त सुन्दर रहेको ओम शान्तिको यो केन्द्रमाथि पनि यतिखेर मन्त्री रामकुमारी झाँक्रीको कुदृष्टि लागिरहेको भन्ने प्रश्न देखिन्छ।
राजा भिर गुरु तल छ त्यहाँ ठुलो हल मात्रै ठुलो
यहाँ विभिन्न मठ मन्दिरहरू पनि रहेका छन्। तपाईलाई हामीले दृश्यमा यी चिजहरू देखाइरहेका छौँ।
यसो ठाउँमा यस्तो यस्तो संरचना
सुन्दर ढङ्गले करोडौँ खर्च गरेर ओम शान्ति नेपालले निर्माण गरेको यो भाग पनि भत्काउनको लागि यतिखेर मन्त्रीको निर्देशन आएको बताइन्छ। मन्त्रीसँगको भेटमा मन्त्रीले भनेका छन्, 27 अर्ब रुपियाँ फ्रिज हुन्छ मेरो, मैले ब्याज तिरिरहेको छु, त्यसैले भत्काइन्छ भन्ने जवाफ उनले दिएको समेत बताइन्छ। मन्त्री झाँक्रीले कुनै पनि हालतमा त्यहाँ मठ मन्दिर राख्न नदिने समेत उनले बताएकी छिन्।
पनि 12 दिन भयो कि आज यहाँ प्रवेश भएर ध्यान पनि बसिरहेको थिएँ।
एकछिन है।
अनि।
ओम शान्तिको यो केन्द्रमा हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न किसिमका मल्लिकार्जुन, यसै गरी यहाँ रहेको छ यहाँ महाकालेश्वर महादेव, यसै गरी विभिन्न अन्य महादेव, ओमकारेश्वर महादेवका शिवलिङ्गहरू पनि यहाँ रहेको छ। अत्यन्त व्यवस्थित सुन्दर रहेको यो पार्कलाई, यो पार्क, यो क्षेत्रलाई पनि मन्त्री रामकुमारी झाँक्रीको निर्देशनमा बागमती ढल सुधार आयोजनाले भत्काउने नोटिस जारी गरेको छ। स्थानीय सरकार अर्थात् स्थानीय वडा समितिको स्वीकृतिमा गरिएको यो कार्यलाई समेत यतिखेर बागमती ढल सुधार आयोजनाले मान्यता नदिने बताइन्छ। के यसरी नै चल्छ त भन्ने विषयलाई लिएर नेकपा यसका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग डेलिगेट टोली गएर प्रश्न गर्दा माधव कुमार नेपाल भन्नुहुन्छ, उहाँले यस किसिमको कार्यमा मेरो छोरा र छोरीलाई त मैले मेरो अधीनमा राख्न सक्दिनँ भने रामकुमारी झाँक्रीलाई मैले यो गर ऊ नगर भनेर कसरी पो भन्न सक्छु भनेर जवाफ यसैको आफ्नो गैर जिम्मेवारीपूर्ण जवाफ दिएर माधव कुमार नेपाल तम्सिएका देखिन्छन्। दर्शकबिन, उनी नै हुन् होलीवाइन काण्डका मुख्य मतियारका रूपमा समेत रहेका माधव कुमार नेपाल यतिखेर हिन्दू मठ मन्दिरहरू सिद्धाउने खेलमा अग्रसर भइरहेको देख्न सक्छौँ।
दिनभरि नै गयो।
दिनभरि नै त्यसै
अनि हाम्रो एउटा कुरा नि है, भगवती मन्दिर जुन पहिला पुरानो भगवती मन्दिर थियो त्यो होइन, त्यो मन्दिरलाई हामीले स्थापित गर्न पाउँछ कि पाउँदैन? पाउँछ नि है। त्यसको लागि चाहिँ
होइन,
यो
पुरानो चिजलाई जीर्णोद्धार गरेर यथास्थानमा राख्न पाइयो।
के भन्छ यो संशोधन हजुरले कोही थाहा पाउनु भएको छ है?
टिभी चलाउनु त ढुका टिभी ढोका। अनि वेक विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति अध्यक्ष।
के भएको छ नि त राजीतामा
ए हो, यो दुख्नुहुन्न?
दुख्दैन।
नामै त साइलेन्स म्यान।
हाम्रो धर्म संस्कृति बचाउनु पर्यो अब, अनि मात्रै।
हामीले त बिहानदेखि लिएर यो खानपिन भइसक्यो।
दर्शकबिन, यसै क्षेत्रमा रहेको चर्च, सुकुम्बासी क्षेत्रमा चर्च पनि रहेको छ, तर यो चर्च भत्काउन भने सरकार अर्थात् सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले कुनै निर्देशन दिएको वा चिन्ह लगाएको भने देख्न सकिँदैन। यो चर्च यथावत रहने देखिन्छ।
यहाँ यो थापाथली क्षेत्रमा पुग्नुहुने काठमाडौँका हरेक मान्छेले देखेका र देशका हरेक भागबाट आएका व्यक्तिले हरेक राजनीति मोडमा परिवर्तनका सम्भाग बनेको यो सुकुम्बासी बस्ती पनि यो अहिले रामकुमारी झाँक्रीबाट मठ मन्दिर हत्काउने अथवा त्यसलाई भत्काउने क्रममा भने यो नहट्ने वा नभत्कने समेत बुझिएको छ।
छैन सर, हामी यतै छौँ।
धार्मिक क्षेत्र मात्र माथि नै धावा बोल्ने मन्त्री झाँक्रीको यो क्रियाकलापलाई भने सबैले गम्भीर रूपमा लिएका छन्।
बुद्धदरबारबाट अगाडि छ नि भवन साईराम भन्नेमा,
किन धार्मिक क्षेत्रमाथिमा दावा बोलिन्छ?
साईराम बुद्धदरबारबाट अलिक अगाडि,
यो सुकुम्बासी बस्ती हटाउन नसक्ने तर भने धार्मिक क्षेत्रका मठ मन्दिर रहेका क्षेत्रलाई हटाउन खोज्नु किमार्थ सही मान्न सकिँदैन।
सङ्गमपुर जानेतिर बाटैमा बजारकै
तसर्थ यसतर्फ सबै हिन्दूवादले प्रश्न उठाउनु पर्ने।